नमस्कार, निर्वाचन विशेष संवादमा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा छु म सञ्जीव। तपाईले यो कार्यक्रम रेडियो तिफदी 99.1 मेगाहर्जसँगै रेडियोको वेबसाइट www.radiotifadi.com.np login गरेर पनि संसारभरिकै साथ सुन्न सक्नुहुनेछ। श्रोता, अहिले सबै राजनीतिक दलका उम्मेद्वारहरू आफ्नो जितलाई सुनिश्चित गराउनका लागि जनताको घर दैलोमा अभियानका साथ अगाडि बढिरहेका छन्। कार्यक्रम निर्वाचन विशेष संवादमा आज हामी निर्वाचन गतिविधि सम्बन्धी कुराकानी गर्नेछौँ। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि दोस्रो पटक मङ्सिर 4 गते हुन लागेको संघ र प्रदेशको निर्वाचनमा देशैभर लोकतान्त्रिक वाम गठबन्धन लगायतका गठबन्धन बनाएर आफ्नो प्रतिबद्धतासहित जनताको घर घरमा पुगिरहेका छन्। आज हामी नेकपा माओवादी केन्द्र उपत्यका विशेष प्रदेश सचिवालय सदस्य एवं नेकपा माओवादी केन्द्र बागमती प्रदेश सभा उम्मेद्वार समानुपातिक सदस्य केशर कुमार कालीकोटीसँग कुराकानी गर्नेछौँ। केशर सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ, चुनावी मोर्चामा हुनुहुन्छ। जनताको साथ सहयोग कस्तो पाउनु भएको छ? उत्साह कतिको छ? उत्साह कतिको जागेको पाउनु भएको छ?
विशेष गरेर हामी अहिले चुनावी अभियानमा छौँ। विशेष गरेर हामी जनताका घर दैलोमा पुगिरहेका छौँ र जनताका अपेक्षाहरू पनि अब चुनाव आउँदाखेरि चाहिँ यहाँका विकास निर्माण अधिकारको सवालसँग धेरै प्रश्नहरू जनतामा खडा भएका छन् र ती प्रश्नहरू सुन्ने र हामीले गरेका कुराहरू र अब गर्ने कुराहरूको प्रतिबद्धता सहित कुराहरू लिएर हामी घर दैलोमा पुगेका छौँ। र अहिले एउटा खालको चाहिँ अब चुनावी माहौल चाहिँ नेपालमा जुन खालको वाम लोकतान्त्रिक गठबन्धन भएर एउटा खालको चुनावमा सबै अभियान निस्किँदाखेरि चाहिँ एउटा खालको जनतामा उत्साह भएको छ र अब स्थायी सरकार, स्थायित्व, संविधानको रक्षाको निमित्त चाहिँ अब चाहिँ बलियो सरकार बन्छ कि यस्ता प्रतिनिधिहरू चयन गर्न सकिन्छ कि भन्ने खालको तल लेभलसम्म पनि चाहिँ उत्साह भेटेको चाहिँ हामीले अहिले यो अभियानले भेटेका छौँ।
हजुर सर, यहाँहरूले जनयुद्ध उद्घोष पश्चात जनयुद्ध आमूल परिवर्तनको निमित्त यहाँहरूको पार्टी निरन्तर रूपमा अगाडि बढ्यो र जसमा त्यो मोर्चामा तपाईँ पनि सामेल हुनुभयो। लामो समयसम्म जनयुद्धको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो सांस्कृतिक क्रान्तिलाई अगाडि बढाउनका निमित्त। अहिले जुन अवस्था, त्यतिखेरको अवस्था र यतिखेरको अवस्थामा जनताको बीचमा घुलमिल गर्ने तरिका अहिलेको र त्यतिखेरको अवस्थामा जनताको बीचमा घुलमिल गर्ने तरिकामा के अन्तर पाउनुभयो तपाईँले आफ्नो अनुभूति?
होइन, अब यस्तो छ, हामीले विशेष गरेर हामीले देखेका सपनाहरू जो हिजो हामी परिवर्तनको लागि होइन एउटा खालको सङ्घर्षबाट आएको पार्टी, विशेष गरी नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्रले हिजो 2052 साल फागुन 1 गतेबाट जनयुद्ध सुरुवात गरेको पनि जनताको जीवनमा के परिवर्तन आउँछ, जनताको अधिकारमा हामीले के कस्तो अधिकार ल्याउन सक्छौँ भन्ने कुरा नै जनताको प्रश्न थियो। र हिजो नेकपा माओवादीले 2052 साल फागुन 1 गतेबाट जसरी जनयुद्ध सुरुवात गर्यो, त्यो सुरुवातमा हामीले भन्दै आएका थियौँ कि जनताको अधिकार ल्याउनको निम्ति जो राजतन्त्रबाट होइन गणतन्त्रबाट सम्भव छ, संहिताबाट सम्भव छ र समानुपातिक धर्मनिरपेक्षताको विभिन्न अधिकारबाट मात्रै जनताको अधिकार ल्याउन सुनिश्चित छ। किनकि नेपालमा विभिन्न जात जाति धर्म संस्कार संस्कृति र यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि यसरी मात्रै ल्याउन सम्भव छ भनेर भन्यौँ र त्यही अधिकारलाई सुनिश्चित गर्नको निम्ति अहिले चाहिँ हामीले भन्दै आएका छौँ गाउँ गाउँमा सिंहदरबार भनेको। त्यो गाउँ गाउँमा सिंहदरबार भनेको कुरा के हो भने सिंहदरबारको अधिकार गाउँमा लिएको हो र त्यो गाउँमा ल्याउने क्रममा पनि स्थानीय निकायमा अहिले वडा, पालिका र प्रदेश र सङ्घ यी विभिन्न ठाउँहरूबाट चाहिँ अधिकारहरूलाई सुनिश्चित गर्नको निम्ति पनि हामीले त्यो राजनीतिक एजेन्डा लिएर आयौँ र त्यो राजनीतिक एजेन्डाले स्थापना गरेको कुराहरू अहिले व्यवस्था त बदल्यौँ तर अवस्था बदल्न बाँकी छ भनेर नै त्यो हामीले व्यवस्था बदल्नको निम्ति 2007 सालदेखि हिजो राणा शासनको अन्त्य गर्नको निम्ति नेतृत्व गरेको नेपाली काङ्ग्रेस, 2062-63मा जनआन्दोलन गरेको नेपाली काङ्ग्रेस र 52देखि सशस्त्र जनयुद्ध गर्दै नै परिवर्तनको निम्ति आन्दोलन गरेको नेकपा माओवादी केन्द्रले नै अहिले चाहिँ यो दुईवटा शक्ति मिलेर नै हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन गर्न सक्छौँ भनेर अहिले वाम एकता गरेर आयौँ, वाम लोकतान्त्रिक एकता गरेर आयौँ र त्यसले चाहिँ अब व्यवस्था त फेरौँ, अवस्था फेर्नको निम्ति चाहिँ हामी जनतामा जानुपर्छ भन्ने खालको एक खालको तलदेखि नै माथि भएको कारण त्यो उत्साह लिएर चाहिँ हामी यहाँ आएका छौँ।
हजुर, यहाँले जुन कुरा गर्नुभयो व्यवस्था बदल्यो र अब अवस्था बदल्नका लागि फेरि एकपटक नेपाली जनताको घर दैलो अभियानमा लागिरहनु भएको छ। सिंहदरबारको कुरा पनि यहाँले गर्नुभयो, तर कतिपय सन्दर्भमा यहाँले अगाडि पनि प्रसङ्ग जोड्नुभयो कि प्रतिबद्धता पत्र, जनताको घर दैलोमा भेटघाट कार्यक्रम यो चुनावको माहौलमा मात्रै आउने गर्छन् नेताहरू, त्यसपछि सहर केन्द्रित हुने गर्दछन्, जनताको पीडा र मार्गलाई खास गरी नियालिरहेको अवस्था छैन भन्ने ढङ्गले पनि आइरहेको छ। प्रतिबद्धता पत्रहरू यहाँले जुन ढङ्गले अगाडि बढाइरहनु भएको छ, लगिरहनु भएको छ, यो कार्यान्वयनको पक्ष चाहिँ बढी गम्भीर प्रश्नको रूपमा रहेको छ। कार्यान्वयन हुन्छ कि हुँदैन भनेर प्रतिबद्धता पत्र त सबैको आउँछ। यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हो, यो कुरा विगतदेखि नै उठेको पनि हो र भएका पनि हुन्। हामीले भोगेका र जनताले भोगेका समस्याहरू एउटै हुन्। जस्तो चुनावको बेलामा प्रतिबद्धता आउने र चुनाव जितेर गइसकेपछि जनताको लागि फर्किने नफर्किने, गाउँ नफर्किने, सहर केन्द्रित हुने भन्ने कुराहरू पनि जनताको गुनासो हो र कतिपय अवस्थामा भएकै पनि हुन्। योभन्दा अगाडि पनि हामी जसरी नेकपा माओवादी केन्द्र र नेकपा एमाले पनि हामीले वाम गठबन्धन गरेर चुनावमा गयौँ र हामीले एमालेको तर्फबाट पनि हामीले रामेछाप जिल्लाका दुईवटा प्रदेश जितायौँ, सङ्घमा माओवादीले जितायो। विशेष गरेर योभन्दा केही समय अगाडि त केन्द्रमा केन्द्रितै हुनुपर्ने, संविधान बनाउनु पर्ने, त्यहाँका कानुनहरू बनाउनु पर्ने स्थिति थियो। तर गएको 74 सालको चुनावलाई अलिकति समीक्षा गर्दाखेरि चाहिँ हामीले एउटा व्यवस्था परिवर्तन गरेर अवस्था परिवर्तन गर्छौँ त भन्यौँ, तर हामीले त्यो व्यवस्थामा चाहिँ जतिखेर त्यो संविधान यो व्यवस्थालाई नै मन नपर्ने मान्छेहरूलाई हामीले त्यो ठाउँमा पुऱ्याएछौँ होइन, त्योसँग गठबन्धन गरेछौँ, जो कि नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले चाहिँ त्यतिखेर उस विशेष गरेर चाहिँ नेकपा एमालेको नेतृत्वमा संसद जस्तो ठाउँ नै दुईपल्ट भङ्ग गरेर चाहिँ फेरि पनि चाहिँ यो व्यवस्थामाथि नै कुठाराघात गरे। अब हामीले के भनेका छौँ भने अहिलेको व्यवस्था सँगसँगै अब स्थानीय निकाय जनताहरू पनि धेरै सचेत भइसकेका छन् र अब त्यस्तो झुटा आश्वासन र त्यस्ता झुटा प्रतिबद्धताले केही हुँदैन भनेका छन्। अब त्यसैले चाहिँ अब हामीले के कुरा बुझेका छौँ र बुझ्नु पनि पर्छ भन्दाखेरि अहिले जे हामीले प्रतिबद्धता गरेका छौँ त्यो कुरा हामी कार्यान्वयन गर्न सक्ने ठाउँमा मात्रै हामी प्रतिबद्धता गरेका छौँ। किनकि हामीले भनेका छौँ अहिले सबै जनताले प्रश्न गरेकै उत्तरको प्रतिबद्धता हो। हामीले भन्यौँ हामीले जितेपछि अथवा हामीले चाहिँ जनताको प्रतिनिधित्व गरिसकेपछि जनताको जीवनमा परिवर्तन आउने काम हामीले गर्न सक्छौँ कि सक्दैनौँ। हामीले शिक्षाको क्षेत्रमा हामीले गरेका छौँ प्रतिबद्धता। हामीले गरेको प्रतिबद्धता के हो भन्दाखेरि कम्तीमा पनि एउटा ओडामा, एउटा गाउँमा राम्रो खालको शिक्षा, प्राविधिक खालको शिक्षा अथवा त्यस व्यवहारिक खालको शिक्षा पढ्न पाउनुपर्छ र त्यो शिक्षा काठमाडौँका सहरहरूमा अथवा सुविधा सम्पन्न सहरमा पढ्ने शिक्षा र गाउँको एउटा चाहिँ विद्यालयमा पढेको शिक्षाको त्यसको चाहिँ क्वालिटी भनेको बराबर हुनुपर्छ र उसले गर्वका साथ भन्न सकोस् कि मैले गाउँमा पढेर आएको र मैले पनि जानेको छु भने त्यो सहरका सुविधा सम्पन्न विद्यालयमा पढ्न सक्ने विद्यार्थीको क्षमता बराबर होस् होइन, उसलाई गर्वका साथ मैले गाउँबाट पढेर आउन सकेको होस् भन्ने कुरा उसले भन्न सकोस्। स्वास्थ्यको सवालमा कोही पनि बिरामी हुँदाखेरि उपचार गर्नको निम्ति मैले मेरो ठाउँमा सामान्य उपचार गर्न सक्छु र अलिकति मलाई जटिलता आयो भनेदेखि मैले उपचार गर्न मेरो सम्पत्तिले भ्याएन भने पनि मेरो स्थानीय सरकार छ, मेरो प्रदेश सरकार छ, मेरो सङ्घको सरकार छ, त्यसले मेरो उपचार गर्नको निम्ति ग्यारेन्टी गर्छ। म उपचार नपाएर बिरामी भएर त्यत्तिकै मर्नु पर्दैन, उपचारै नपाएर पनि उपचार गर्न नसक्ने अवस्था भने मर्नु पर्दैन भन्ने कुराको हामीले ग्यारेन्टी गर्नुपर्छ, सरकारले ग्यारेन्टी गर्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। जस्तै अरू विषयमा जस्तो रोजगारका विषयमा खाडी मुलुकहरूमा गएर तातो घाममा 45 डिग्री घाममा जबरजस्त बसेर आफ्नो जीवन, आफ्नो घर परिवारलाई छोडेर आफ्नो जीवनलाई पनि मृत्युसँग हत्केलामा साटेर चाहिँ त्यो विदेशी भूमिमा गएर काम गर्नु नपरोस्, यहाँका युवाहरूलाई, यहाँका सक्षम मान्छेहरूलाई यी रोजगार खडा गर्न सकोस् भनेर पनि यो देशमा हामीले यो कृषि प्रधान देश भएको कारणले अझ मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि र हाम्रो पार्टीको हिसाबले भन्दाखेरि पनि गाउँमा कृषिसँग उत्पादन गरेका वस्तुहरूलाई बजार, गाउँमै बजार पाइयोस् र त्यो बजारले चाहिँ सबै मान्छेहरूको जीवन चल्नको लागि सहज होस्। मैले मेरो गाउँमा सुन्तला रोपेर त्यसलाई उमारेर त्यसलाई बजार बिक्री गरेर मेरो जीवन चलाउँछु। मैले मेरो गाउँमा धान रोपेर अथवा मकै रोपेर कोदो रोपेर मेरो जीवन धान्न सक्छु, अथवा मैले बाख्रा पालन गरेर, भैँसी पालन गरेर अथवा दुध फ्याक्ट्री चलाएर अथवा कुनै उद्योगहरू चलाएर मेरो जीवन धान्न सक्छु भन्ने कुराहरूको चाहिँ ग्यारेन्टी गर्नको निम्ति र ती सबै वस्तुहरूलाई, उत्पादित वस्तुहरूलाई बजारसम्म पुर्याउन र चाहिँ अरू ठुल्ठुला बजारहरूमा अथवा सदरमुकाम अथवा त्यो केन्द्रमा काठमाडौँमा पुर्याउनको निम्ति पनि चाहिँ सामान्य गाउँमा चाहिँ कृषि सडकदेखि लगेर सदरमुकाम र सहरसँग जोडिएका ठुल्ठुला बाटोहरू चाहिँ हिउँद बर्खा नै राम्ररी चल्न सक्ने चाहिँ बनोस्। विकासका स्रोत भनेको पनि बत्ती र बाटो हो र सबै ठाउँमा बत्ती बल्नको निम्ति रामेछापका अझ रामेछापलाई मात्रै भन्दाखेरि अथवा जिल्लाका चाहिँ हरेक घरमा बत्ती बल्नको निम्ति सहज होस् कि मसँग थोरै पैसा, अब मैले बत्ती त बल्यो, मैले त्यसो तिर्न नसक्यो तर नसकेला कि भनेर उसले बत्ती जोड्ने हिचकिचाउ नगरोस्। हाम्रो यो यस्तो अवस्थामा हामीले गठबन्धनको सरकार बनेको अवस्थामा चाहिँ 50 युनिटसम्म चाहिँ बत्तीलाई चाहिँ फ्री बालिदिन सक्ने खालका प्रतिबद्धताहरू गरेका छौँ र यो रामेछापको सवालमा र देशकै सन्दर्भमा बत्तीको सवालमा, रोडको सवालमा हामीले जे जे अहिले जे जे कुरा भनेका छौँ त्यो कुरा सम्भव छ फेरि गर्न चाहँदाखेरि र जितेर जाँदाखेरि। किन जितेर जाँदा, अहिले जितेर जानको निम्ति यो आश्वासन मात्रै होइन कि यहाँ जति पनि रेडियो तिफदी 99.1 मेगाहर्ज सुनेर बस्ने तमाम श्रोताहरूलाई पनि र जनसमुदायहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि गर्दाखेरि हुने धेरै कुराहरू छन्, तर गर्नै नचाहेर या गर्ने आइडिया नभएर या त गर्न सक्ने त्यो ठाउँमा पुगेपछि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ मात्रै हेरेर यो बिग्रिएको छ। त्यस्ता खालका उम्मेद्वारहरूलाई नजिताउनको निम्ति र पहिलाका टेस्टेड भइसकेका मान्छेहरूलाई नजिताउनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र अब हामी त्यो काम गर्नको निम्ति प्रतिबद्ध छौँ र हाम्रो प्रतिबद्ध पत्रले पनि त्यही भनेको छ। यहाँहरूले त्यो कुरामा चाहिँ गम्भीरताको साथ आज पनि प्रश्न गर्न सक्नुहुन्छ र भोलि हामी जितेर गइसक्यौँ भने पनि त्यतिखेर पनि प्रश्न गर्न सक्नुहुनेछ र त्यसको जवाफ दिनको निम्ति हामी जतिखेर पनि तयार छौँ। र त्यो प्रतिबद्धता हामीले त्यो प्रतिबद्धता पत्रमा पनि यहाँहरूको हात हातमा पुगेको छ होला, यहाँले पढ्नु भएको छ होला। त्यो प्रतिबद्धताको आधारले तपाईँले हामीलाई भोलि प्रश्न गर्न सक्छ र त्यो प्रश्नको उत्तर दिनको निम्ति पनि हामी त्यो मुखले दिने होइन कि त्यो हामी व्यवहारले दिनेछौँ भनेर म स्पष्ट गर्न चाहन्छु।
हजुर केशर सर, यहाँले जुन प्रतिबद्धताका कुराहरू यहाँ जाहेर गर्नुभयो, यसलाई कार्यान्वयनको पक्षमा अहिले देखिएको अवस्था, कार्यान्वयनको पक्षमा फितलो भइरहेको अवस्था, यसलाई गम्भीरताका साथ लिएर दृढताका साथ कार्यान्वयनको पक्षमा लैजाने कुरा पनि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
चाहँदा गर्दा हुने रहेछ भन्ने कुरा चाहिँ उदाहरण बनिसकेको छ, ताकि जनार्दन शर्मा जहाँ मन्त्री रहनु हुँदाखेरि त्यसपछि कुलमान घिसिङले जुन नेपालको विद्युतकै सन्दर्भमा जुन उलटपुलट ल्याइदिनु भयो, यसले पनि साँच्चै नै माओवादीहरू केही गर्न चाहन्छन् भन्ने सबैको जनजनको दिमागमा त परिरहेको छ।
हजुर हजुर
मैले यो सँगै रोजगारको सन्दर्भमा रामेछाप जिल्लाकै सन्दर्भलाई अलिकति जोडेर हेर्दाखेरि बेरोजगार युवाहरू दिनन्दिन वैदेशिक रोजगारीका निमित्त दौडिरहेका छन्, लागिरहेका छन्।
हजुर
यसलाई नेपालमै रोक्नका निमित्त एउटा सम्भावना चाहिँ जलविद्युतको क्षेत्रलाई अलिक प्रबल देखिन्छ भने त्यस्तै रोजगारीकै सन्दर्भलाई कृषि प्रधान मुलुक भएको कारणले गर्दा कृषि क्षेत्रलाई अवलम्बन गरेर अगाडि बढाउने कुरा, वैज्ञानिक कृषि प्रणालीलाई अगाडि बढाउने कुरा यहाँले राख्नुभयो। अन्य सम्भावना के रहन सक्छ रोजगारी सिर्जना गर्नका लागि?
मुख्य गरेर त हाम्रो जस्तो देशमा, मैले भनेको यो देशमा धेरै सम्भावनाहरू छ, किनकि हामी टोटल जनसङ्ख्यामा हेर्ने हो भने पनि चाहिँ नेपालको टोटल धेरै जनसङ्ख्यामा 3 करोड हाराहारी हामी जनसङ्ख्यामा छौँ होइन। 3 करोड जनसङ्ख्यामा नेपालको भूगोलको रूपमा यहाँको चाहिँ भौगोलिक रूपले हेर्ने हो भनेदेखि, यहाँको उत्पादन क्षेत्रको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ लगभग 3-4 गुणा, 3 करोड होइन कि 9 करोड 10 करोड को जनसङ्ख्यालाई चाहिँ राम्रो साथले खाना लाउन पुग्न सक्ने यहाँका स्रोत र साधनहरू होइन। यहाँका जमिनको कुरा गरौँ, यहाँको जङ्गलको कुरा गरौँ, यहाँको जनशक्तिको कुरा गरौँ, जलको कुरा गरौँ, यी सबै स्रोत र साधनलाई राम्रो साथले उपयोग गर्ने मात्रै हो भने पनि चाहिँ हाम्रो नेपालमा भएका नेपालीलाई समृद्ध बनाउन सकिन्छ, समुन्नत बनाउन सकिन्छ र सबै नेपालीहरूलाई चाहिँ यहीँ नै रोजगार खडा गर्न सकिन्छ। तर भइरहेको के छ भन्दाखेरि अहिलेसम्म हामीले उत्पादन गरेका विद्यार्थीहरू, अब एउटा एउटा प्रबुद्ध वर्गहरू चाहिँ जो नेपालमा आफैले उद्योग धन्दाहरू सञ्चालन गर्न नसकेर अथवा यहाँका स्रोत र साधन यहाँ प्रयोग गर्न नसकेर त्यो विदेशीमा जानु परेको छ र हाम्रो सबै त्यो सक्षम जनशक्ति चाहिँ विदेशहरूको माटोमा, विदेशी भूमिमा चाहिँ प्रमोट भइरहेको छ क्या। त्यहाँ गएर चाहिँ उसले आफ्नो क्षमता प्रदर्शन गरिरहेको छ। त्यो क्षमतालाई हामीले यहाँ रोक्नको निम्ति पनि हामीसँग भएको चाहिँ जङ्गल, जडीबुटी, जल होइन, जमिनलाई भरपुर सदुपयोग गर्न सकेर हाम्रो जीवन चाहिँ हाम्रो पसिना यी बगायौँ भने के गर्न सकिन्छ है भन्ने खालको जनतामा अथवा यो नयाँ युवा शक्तिमा त्यो चेत पैदा गराउनु पर्यो। र त्यो गर्न सक्ने मैले मेरो क्षमतालाई प्रदर्शन गर्ने, मलाई मैले राम्रो क्षमता क्रिएट गरेँ भनेदेखि, म एउटा राम्रो क्षमताको अध्ययन गरेँ भनेदेखि मलाई प्रमोट गरिदिने चाहिँ मेरो सरकार छ है भन्ने खालको जब ढुक्कता बनाउन सकिन्छ नि युवालाई, तब विदेश ऊ जाँदैन। म यी केही काम गरेर यी चाहिँ मेरो म एउटै मेरो यहीँको कृषि उत्पादन गरेर मेरो जीवन चलाउन सक्छु होइन। मैले उत्पादन गरेको वस्तुको भोलि बजारदेखि लगेर त्यसको बिक्रीदेखि लगेर त्यसको ग्यारेन्टीदेखि लगेर त्यसको भोलि समस्या आयो भने मेरो सरकार छ र त्यो सरकारले मलाई चाहिँ कुनै पनि मलाई व्यक्तिगत रूपमा डुब्न दिँदैन होइन। मलाई चाहिँ जति अप्ठ्यारोमा पऱ्यो, मेरो बाली नानी नष्ट भयो भनेदेखि सरकारले चाहिँ त्यो क्षतिपूर्ति समेत दिन सक्छ र मलाई प्रमोट गर्नको निम्ति फेरि भोलि नयाँ ढङ्गको चाहिँ काम गरिदिन सक्छ भन्ने कुरा सरकारसँग जब जनताहरू युवाहरू विश्वस्त हुन्छन् नि, तब कोही पनि मान्छेहरू विदेशी हुनु पर्दैन भन्ने कुराको चाहिँ मलाई यहाँको रोजगार खडा गर्नको निम्ति यी स्रोत र साधन प्रयोग गरियो भनेदेखि यहाँका मान्छेहरू यी रोजगार भएर बस्न सक्छन् भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा पनि लाग्छ। र हामीले गर्न खोजेको विशेषतः सानै उमेरदेखि मेरो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि पनि जब 12-13 वर्षको उमेरदेखि मैले हातमा बोकिरहेको कलम र पढिरहेको किताबहरूलाई, झोलाहरूलाई एउटा कुनामा थन्काएर जुन जसरी एउटा बन्दुक बोकेर रूपान्तरणको निम्ति यो व्यवस्थालाई ढालेर नयाँ व्यवस्था ल्याउनको निम्ति भनेर हिँड्यौँ, त्यो सपना पनि त्यही हो। हामीले खोजेको सपना, हामीले खोजेको व्यवस्था, यहाँका मान्छेहरू कोही पनि भोकै मर्नु नपरोस्, उपचार नपाएर मर्नु नपरोस्, खाना नपाएर मर्नु नपरोस्। यहाँका प्रत्येक, अब यहाँ अर्को शब्दमा अर्को विषयमा जानु पर्दाखेरि यहाँका चाहिँ दलित, जनजाति, उत्पीडित वर्गले मान्छे भएर मान्छेको जीवन यापन गर्न पाइयोस् कि मान्छे भएर मान्छे भन्दा अर्को छुट्टै जीवन व्यतीत गर्नु नपरोस्, त्यो व्यवस्था अन्त्यको निम्ति, समुन्नत समाज निर्माण गर्नको निम्ति होइन, मानव समाज निर्माण गर्नको निम्ति पनि त्यो सपना हो र त्यो सपना अझै पुरा भएको छैन। त्यो सपनालाई पुरा गर्ने हामीले व्यवस्था अघि मैले सुरुमा पनि भने व्यवस्था त परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न सकेका छैनौँ होइन। त्यो नसक्नुको कारण भनेको के हो भने त्यो व्यवस्था ल्याउनको निम्ति चाहिँ हामीले ठुलै सङ्घर्ष सबैसँग हातै मालो गरेर अहिलेको गठबन्धनमा रहेको नेपाली काङ्ग्रेस र माओवादीसँग सहयोग गरेरै चाहिँ हामीले त्यो व्यवस्था परिवर्तन गऱ्यौँ। अब अवस्था परिवर्तन गर्नको पनि कम्तीमा यो व्यवस्था परिवर्तन गर्ने टिमसँग चाहिँ सहकार्य नगरिकन अवस्था परिवर्तन गर्न सकिँदैन है भन्ने हिसाबले नै अहिले अवस्था परिवर्तनको लागि पनि यो गठबन्धन हो। त्यसैले जनताले प्रश्न गरेका छन्, गणतन्त्र आयो जनताले के पायो भनेर भनेका छन् होइन। त्यसैले अब गणतन्त्र आयो जनताले के पायो भन्ने कुराको अब जनताको जीवनमा परिवर्तन हुने चाहिँ हामीले ल्याउनु पर्यो क्या होइन। जनताको जीवनमा परिवर्तन आउनु पर्यो। मैले भनेको थिएँ समृद्धि आउनुपर्छ भनेदेखि मेरो आमालाई आउनुपर्छ, तपाईँ घरको आमालाई आउनुपर्छ, मेरो काका दाईहरूलाई सबैलाई आउनुपर्छ, तपाईँको मेरो तपाईँ जति पनि हामी सबैको आमालाई समृद्धि आउनुपर्छ। आमालाई समृद्धि आयो भने त घर परिवारको सबको समृद्धि आउँछ होइन। मलाई समृद्धि आएर मेरो आमालाई समृद्धि आएन भने त्यो रूपान्तरण होइन। जब आमालाई समृद्धि आउँछ नि सबै घर परिवारको समृद्धि आउँछ। सबैका आमाहरूको बुवाहरूको समृद्धि आयो भने त्यो बुवा र आमाको जीवनमा, काकाको आमा, तपाईँको आमा, अर्कोको आमा, सबैको आमा र बुवाको जीवनमा समृद्धि आयो भनेदेखि बल्ल जनताको जीवनमा परिवर्तन आयो भन्छ र जनताले त्यो परिवर्तनको महसुस गर्छ भन्ने चाहिँ मलाई लागेको छ। र त्यो परिवर्तनको निम्ति पनि हाम्रो सङ्घर्ष हो। यो एउटा चाहिँ लडाइँ नै हो। यो चुनावी भनेको पनि एउटा लडाइँ। त्यतिखेर चाहिँ प्रतिगमनकारीले चाहिँ त्यो व्यवस्था नै सिद्धाउनको निम्ति, फेरि हिजोकै व्यवस्था निम्त्याउनको निम्ति एउटा ध्रुवले जुन त्यो नेकपा एमाले नेतृत्व गरेको छ र हिजोको राजावादी पार्टी राप्रपाहरूसँग र अरू अरू पार्टीहरूसँग नेतृत्व गरेर एउटा गठबन्धन गरेको छ, उसले पनि गठबन्धन गरेको छ। र हामी जो गणतन्त्रवादी, सङ्घीयता, समानुपातिक, समावेशिताको कुरा गर्नेहरू एउटा गठबन्धनमा छौँ। यो अहिले यतिखेर चाहिँ दुई ध्रुव बीचको लडाइँ हो, एउटा प्रतिगमनकारी, एउटा चाहिँ अग्रगामी भएको। त्यसैले हामीले अब जनताले पनि बुझ्नुपर्ने कुरा प्रतिगामीहरूलाई जिताउने कि अग्रगामीहरूलाई जिताउने भन्ने कुरा जनतामा छ। जनतामा उसले पनि प्रतिबद्धता गरेका छौँ, हामीले पनि प्रतिबद्धता गरेका छौँ। त्यो जनताको निर्णायक भनेको, त्यो हाम्रो दुईटाको निर्णायक भनेको जनता हुन्। जनताले यति कुरा बुझ्न सके भनेदेखि त्यो रूपान्तरणको निम्ति हिजोको कुरा 74देखि अहिलेसम्म आउँदासम्मको कुरा बुझेर अहिले माओवादी र काङ्ग्रेसले लिएका एजेन्डालाई राम्रोसँगले बुझ्न सके भनेदेखि मलाई लाग्छ अबको जनताहरू कोही पनि लाटो छैनन्, कोही पनि अबुझ छैनन्। जनताले राम्रोसँग बुझ्न सक्छन् के राम्रो हो, के नराम्रो हो, कसले राम्रो गरिरहेको छ, कसले नराम्रो गरिरहेको छन् भन्ने कुराको चेतना जनतामा भरपुर मात्रामा छ कि अब त्यो जनताले छुट्याउँछन्। र मलाई लाग्छ यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जनताले त्यसको निर्णय गर्नेछन्। त्यो निर्णय यो वाम लोकतान्त्रिक गठबन्धनको पक्षमा हुनेछ र यो लोकतान्त्रिक वाम गठबन्धन जित्दाखेरि नै अबको समृद्धि र समुन्नति सम्भव छ भन्ने कुरा चाहिँ दिन्छन् भन्ने मलाई चाहिँ ढुक्क छ।
हजुर केशर सर, यहाँले जनयुद्धको कुरालाई अलिकति कोट्याउनु हो, म त्यतातिरै फर्कन चाहेँ थोरै।
हजुर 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 हजुर
यो ब्यालेट र बुलेटको लडाइँ, जुन तपाईँहरू पहिला बुलेटको लडाइँ लड्दै आउनुभयो होइन, अहिले ब्यालेटको लडाइँमा लडिरहनु भएको छ।
हजुर
मोर्चा त निरन्तर रूपमा अगाडि बढिरहेको छ, मात्र ब्यालेट र बुलेटको मात्रै फरक हो। यो जनयुद्धको मोर्चा सम्हालिरहँदा अर्थात् बुलेटको लडाइँको मोर्चा सम्हालिरहनु हुँदाखेरि चाहिँ यहाँलाई असाध्यै खुसी लागेको क्षण र असाध्यै दुःख पीडा भएको क्षण कुन कुन क्षण थियो, यसको बारेमा छोटो छोटो बताइदिनुहोस्।
हजुर। अब यस्तो भयो, मुख्य मलाई लाग्ने चाहिँ के भने जनयुद्ध भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि दुश्मनहरू प्रत्यक्ष रूपमा चिनिन्थ्यो होइन, दुश्मनहरू प्रत्यक्ष रूपमा चिनिन्थ्यो र दुश्मनहरूसँग लड्नको निम्ति सजिलो थियो होइन। उनीहरूसँग डाइरेक्ट चाहिँ हामीसँग त्यो भौतिक रूपमा हुने बुलेटको लडाइँ भनेको भौतिक रूपमा हुन्थ्यो, उसले सके उसले, हामीले सके हामीले, त्यतिखेर लडाइँ चाहिँ हुन्थ्यो। त्यतिखेर सहज पनि हुन्थ्यो, जटिल पनि हुन्थ्यो। लडाइँ भनेको मृत्युसँग साट्नु पर्यो।
एकदम एकदम।
तर अहिले ब्यालेटको लडाइँ भनेको चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ हेर्दा साथी जस्तो देखिने, हेर्दा मित्र जस्तो देखिने, तर सबैभन्दा दुश्मन र खराब वस्तुहरूसँग सङ्गत गर्नु परेको सबभन्दा। हामीले 72मा चाहिँ एमालेसँग गठबन्धन गरेर आयौँ, हेर्दाखेरि कम्युनिस्ट भन्ने नाम नै लिएर आयो एमाले पनि, हामी कम्युनिस्ट, अब कम्युनिस्ट कम्युनिस्ट एकतै हुनु पऱ्यो, राम्रै होला भनेर त्यो गरेको, त्यो त यति धेरै गैर कम्युनिस्ट छ कि त्यो कम्युनिस्टको नाममा चाहिँ पुरै चाहिँ होइन, अब त्यसलाई के भनेर संज्ञा दिनु कुनै पनि छैन। अब त्यसलाई चाहिँ अब यो कम्युनिस्टको नाममा चाहिँ यो घोर अवसरवादी रहेछ होइन, आफूले पाएपछि दुनियाँ केही पनि होइन, आफ्नो मन खुसी, यति एकदम व्यक्तिवाद जस्तो केपी शर्मा ओलीको नेतृत्वमा जाँदासम्म त्यो देखियो र त्यो सबभन्दा दुःख लाग्ने कुरा। र मलाई खुसी लाग्ने कुरा के हो भने जनयुद्ध लडेर हामीले ठुलो सङ्घर्षबाट एउटा व्यवस्था परिवर्तन गऱ्यौँ, त्यो एकदम खुसीको पाटो। र दुःख लाग्ने पाटो के हो भने जनताले जे सपना देखेका थिए, हामीले जे सपना देखेका थियौँ, त्यो व्यवस्थाप्रति चाहिँ पुरै लट्याएर जनताको भावनाप्रति, जनताले ठुलो त्याग तपस्या बलिदानबाट आएको व्यवस्थालाई चाहिँ पुरा हुन नसक्दाखेरि यो व्यवस्थामा धेरै अवरोधसँग लडिराख्नु पर्दाखेरि चाहिँ र जनतामा भएका कुराहरूलाई, जनताहरूमा गरेका प्रतिबद्धताहरू, विगतमा जनयुद्ध लड्दाखेरि पनि हामीले गरेका प्रतिबद्धताहरू आज केही धेरै थोरै परिवर्तन त भयो, तर ठुला परिवर्तनहरू जुन जनताको जीवनमै आउने परिवर्तन गर्न नसक्दाखेरि चाहिँ दुःख लागेको छ र त्यो दुःखलाई अब सुखमा बदल्नको निम्ति यसपालि एउटा त्यो अवसर त्यो पार्टीले, त्यो जनताले हामीलाई पनि मलाई पनि दिएको छ र त्यो अवस्था बदल्नको निम्ति चाहिँ अब जनतासँग नै मैले आफ्ना विचारहरू राखेको छु र पार्टीले पनि चाहिँ यो पात्र लिँदाखेरि आफ्ना हिजोको सपनाहरूलाई पुरा गर्न सक्छ भन्ने विशेष विश्वास दिएको छ। त्यही कुरामा चाहिँ म हजुर हजुर
हजुर हजुर केशर सर, यो समाज रूपान्तरणको लागि तपाईँहरू जुन ढङ्गले जीवन र मरणको लडाइँलाई साथमा लिएर अगाडि बढिरहनु भयो, यहाँ साँच्चै नै अहिले त्यसको श्रेय पनि हो। जुन अवस्थादेखि तपाईँ लड्दै आउनुभयो, तपाईँले नेतृत्व गर्दै आउनुभयो, यो युवा पुस्ताको नेतृत्व देख्दाखेरि सबैलाई अहिले आस्थाको धरोहरको रूपमा आशा पलाइरहेको अवस्थामा पनि चाहिँ लागिरहेको अवस्था छ, सबैले महसुस पनि गरिरहेको अवस्था छ साँच्चै नै। र यहाँले लामो समयसम्म सञ्चार क्षेत्रमा आफ्नो एक्टिभिटिज क्रियाकलापहरूलाई निरन्तर रूपमा अगाडि बढाउनु पनि भयो। यहाँले भन्नुभयो यो जनयुद्धमा जुन सपना देखिएको थियो, देखिएको सपनाहरू पुरै त हुन सकेन। अझ के भन्ने गरिन्छ भने माओवादी जनयुद्धबाट आउनुहुने साथीहरूले के भन्ने गर्नुहुन्छ भने हाम्रो त यो नाफाको जिन्दगी हो, नाफाको जिन्दगीलाई एउटा चाहिँ जनताकै मुक्तिको निमित्त प्रयोग गरिन्छ है, उपयोग गरिन्छ भन्ने ढङ्गले लागिरहनु नै भएको छ स्वाभाविक रूपमा हो होइन।
हजुर
फरक धातुले बनेको चिज हो है, हामी चाहिँ माओवादी चाहिँ भन्ने गर्नुहुन्छ कि गर्वका साथ भन्ने गर्नुहुन्छ, यो सराहनीय पनि छ। यो जनयुद्धमा जुन सपनाहरू देख्नु भएको थियो तपाईँहरू यो अहिले यसलाई बुलेटको लडाइँ सकिएर ब्यालेटको लडाइँतर्फ निरन्तर अगाडि बढिरहनु हुँदाखेरि यो सपनाहरू व्यवहारमा पुरा गर्न हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
यो सम्भव छ, किनभने हामीले त्यो सम्भव देखेरै हामीले जनयुद्धमा होमियौँ। जतिखेर चाहिँ यो देशमा चाहिँ कुनै एकजना व्यक्तिले यो देशको सबैको अवसरलाई चाहिँ वञ्चित गरेको छ र त्यो नियम र त्यो कानुन त्यो विधान छ भन्ने कुरा हामीले पहिलो नम्बरमा बुझ्यौँ र त्यसलाई तोड्नको निम्ति त्यो व्यवस्था राजतन्त्रलाई फालियो होइन।
हजुर।
हामीले एउटा कुरो जनताले यति बुझ्नको निम्ति चाहिँ जरुरत छ कि मैले भने यो कुनै पनि ठाउँमा अर्को अर्थ नलागोस् होइन, हाम्रो गठबन्धनलाई हिजो गरेको र आज गरेको कुरालाई पनि अर्को अर्थ नलागोस् कि मुख्य दुश्मनसँग लड्नको निम्ति हामीले सहायक दुश्मनलाई साथी बनाएकै हो होइन, किनकि त्यो सबै हामीले सहायक दुश्मनलाई साथीलाई साथी बनाएर राजतन्त्रलाई फाल्न सफल भयौँ होइन। राजतन्त्र फालिसके पनि व्यवस्था त परिवर्तन भयो, तर अब त्यो सरकार चाहिँ परिवर्तन भयो, अब सत्ता परिवर्तन हुन चाहिँ सकेको छैन कि यो व्यवस्था। त्यसले गर्दाखेरि पनि अब चाहिँ त्यो एउटा खालको संविधान निर्माण भइसकेको छ। त्यहाँ संविधानमा धेरै अधिकारहरू सुनिश्चित गरिएको छ, जस्तो दलितको अधिकार सुनिश्चित गरिएको छ, जस्तो महिलाको अधिकार सुनिश्चित गरिएको छ, त्यसपछि जनजातिका अधिकार सुनिश्चित गरिएको छ, पिछडिएको वर्ग क्षेत्रको अधिकारलाई सुनिश्चित गरिएको छ, तर त्यो कार्यान्वयन हुन सकेको छैन क्या। र त्यो कार्यान्वयन गर्नको निम्ति एउटा विशेषतः कानुन पनि निर्माण भइसकेको छैन। यो अवस्था चाहिँ कानुन निर्माण नभइसकेको अवस्थाले गर्दाखेरि जनताको ठ्याक्कै जीवनमा चाहिँ परिवर्तन नदेखिएको हो क्या। अबको यो 79 चुनाव जस्तो निर्वाचन पछाडि जाने चाहिँ अब जाने सरकारले त्यो कानुन चाहिँ बलियो निर्माण गर्छ कि प्रदेशले गर्ने कुनै जनताको अधिकारको निम्ति गर्ने काम के हो, सङ्घले गर्नुपर्ने अधिकारको कुराहरू के हुन्, गाउँपालिका र महानगरपालिका र नगरपालिकाले गर्ने अधिकार के हुन्, वडाले गर्ने कुराहरू के हो भन्ने कुराको अधिकार अझै पनि जनताहरूमा चाहिँ कन्डित हिजो जस्तो त्यो चाहिँ गाविसहरू जस्तो चलाएको जस्तो त होला, त्यहाँको अधिकार त यस्तो, तर त्यो होइन। किनकि यो सङ्घीयता समानुपातिक भनेको सबै जात जाति क्षेत्र लिङ्गको सबैको अधिकार सुनिश्चित गर्ने सबै जात जातिका मान्छेहरू त्यो सरकारमा। वडामा हेर्ने हो भनेदेखि महिला छ, दलित छ, जनजाति छ, पिछडिएको क्षेत्र, वर्ग, जाति सबैको प्रतिनिधित्व वडा कार्यालय हो नि, वडा कमिटी हो नि त, अथवा त्यो वडा सरकार हो नि त। त्यो अधिकार त्यस्तै गाउँपालिकाको पनि हो। त्यसले गर्दाखेरि सबैको अधिकारलाई चाहिँ त्यहाँ केन्द्रित गरेर त्यसका सुख दुःखका कुराहरू अथवा त्यो हाम्रो समृद्धिका कुराहरू के हुन् भनेर त्यो सबै कानुनहरूदेखि लिएर सबै नियमहरूदेखि लिएर त्यो वडाले बनाउन सक्ने कुराहरू छ क्या अहिले होइन। अनि त्यो आफ्नो अधिकार आफैले सुनिश्चित गर्ने एउटा प्रणाली हामीले व्यवस्था ल्यायौँ नि, त्यो व्यवस्थाले मात्रै अब जनताको जीवनमा परिवर्तन आउँछ भन्ने कुरा नै मुख्य कुरा हो होइन। त्यो अवस्था परिवर्तन गर्न सम्भव छ र त्यो व्यवस्थालाई चाहिँ राम्रो साथले टिकाएर यो व्यवस्थाले साँच्चीकै अब चाहिँ लान सक्छ भन्ने कुरा अब प्रदेश र सङ्घबाट पनि त्यो कानुनसहित बनेर त्यो विधानसहित बनाएर आउन सकेर जनताले चाहिँ कार्यान्वयन गर्न सक्यो भनेदेखि चाहिँ अब समृद्धि अब यो पल्टबाट सम्भव छ।
हजुर हजुर।
हिजो हामीले भन्दाखेरि चाहिँ अचम्म लाग्थ्यो क्या, हात हातमा मोबाइल र घर घरमा इन्टरनेट भन्ने जो कृष्णबहादुर महरा स्वतन्त्र सञ्चार मन्त्री हुँदाखेरि, म अब सञ्चारको कुरा पनि गर्नुपर्छ भने सञ्चार मन्त्री हुँदाखेरि त्यसो भन्दाखेरि हाँस्थ्यो क्या मान्छे, ओहो हात हातमा मोबाइल हुन सक्छ, घर घरमा इन्टरनेट हुन सक्छ, ओ फोन गर्नको निम्ति कति टाढा गएर फोन गर्नुपर्छ भनेर भन्दाखेरि हाँस्थे मान्छेहरू।
नौलो लाग्थ्यो।
त्यो सम्भव छैन। आज हात हातमा होइन, हात हातमा 5वटा 6वटा मोबाइल होइन, सबैका मोबाइल। अब हात हातमा घर घरमा इन्टरनेट होइन, अब हात हातमै नै इन्टरनेट भइसक्यो क्या। अनि त्यति मात्रै होइन, अब अहिले चाहिँ विज्ञान र प्रविधिलाई प्रयोग गर्ने हो भनेदेखि विभिन्न डिभाइसहरू राखेर चाहिँ हामीसँग कहाँ चाहिँ के क्षति हुँदैछ, एक हप्ता 10 दिन अगाडि हुने क्षतिहरू होइन, अब त्यस्तो मौसमहरूका कुराहरू अहिले भर्खरै हामीले थाहा एक महिना पछाडिका कुराहरू अहिले नै थाहा पाउन सक्ने चाहिँ प्रविधिहरू निर्माण भइसक्यो। विज्ञान र प्रविधिले यो 21औं शताब्दीको युगमा विज्ञान र प्रविधिले धेरै फड्को मारिसक्यो र त्यसको सँगसँगै नेपालमा त्यो खालको विकास भइसकेको छ र यहाँ विकास र परिवर्तन चाहिँ धेरै भएको छ।
हजुर।
कतिपय अवस्थामा फेरि परिवर्तन भएकै छैन, देख्न चाहिँ सक्नुपर्छ है, देख्न सक्नुपर्छ र त्यो परिवर्तन सम्भव छ। साँच्चीकै जनताको जीवनमा आउने परिवर्तन चाहिँ भएको छैन। यहाँको सडकको कुराहरू 64बाट अहिलेसम्म शान्तिप्रियदेखि यहाँसम्म आउँदाखेरि चाहिँ हेर्ने हो भने अथवा राजतन्त्र ढलेर चाहिँ गणतन्त्र स्थापना भइसकेपछि राजतन्त्रको अवस्थामा यो गाउँमा कुनै पनि सडक थिएन। हाम्रो गाउँघरमा कुनै ठाउँमा पनि बत्ती बलेको थिएन। आज प्रत्येकको घरमा बत्ती बल्न सफल भएको छ, प्रत्येकको घर घर टोल टोलमा बाटो आउन सफल भएको छ। कति नै भने पनि अथवा ट्र्याक ओपन मात्रै भने पनि त्यसको स्तर उन्नति गर्नको निम्ति, त्यसलाई प्रभावकारी बनाउनको निम्ति बाँकी छ। तर हिजो यत्तिका वर्षसम्म चाहिँ यत्तिको विकास त हुने रहेछ नि, आज यो 10 देखि 15 वर्षको अवधिमा यत्रो रूपान्तरण हुँदो रहेछ भन्दाखेरि त गरेदेखि त सम्भव रहेछ नि त होइन। त्यसले गर्दाखेरि अब पनि हामीले अब गरे के चाहिँ सम्भव छैन भन्ने कुरा देखेर यो परिवर्तन मैले गर्न सक्छु, हामीले गर्न सक्छौँ, यो परिवर्तन हाम्रै पालामा सम्भव छ र हामीले देख्न सक्छौँ र त्यसको उपभोग गर्न सक्छौँ भन्ने गरी लाग्यौँ भने पक्कै पनि यो देशमा नयाँ समृद्धि, हामीले भनेको समृद्ध नेपाल र समुन्नत राष्ट्र निर्माण गर्न सकिन्छ, त्यसको लागि सम्भव छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ र तर्क हो।
हजुर हजुर केशर सर, हाम्रो पनि यहाँलाई अग्रिम जितको शुभकामना।
हजुर
समय र संवादको लागि यहाँलाई धन्यवाद सर।
हजुर हजुर, धन्यवाद। यहाँले पनि आफ्ना विचारहरू राख्न दिनुभयो। म जसरी सांस्कृतिक क्षेत्रमा, सञ्चारको क्षेत्रमा र युवाहरूको लागि चाहिँ जुन खालको भूमिका निर्वाह गर्दै गर्दै यहाँहरू सामुले यहाँहरूकै साथ र सहयोगबाट आज त्यो एउटा उम्मेदवार बन्नको निम्ति बागमती प्रदेश समानुपातिक तर्फको उम्मेदवार बन्नको निम्ति सफल भएँ। त्यो उम्मेदवार मात्रै बनेर तपाईँकोमा आएको छु। जिताउनको निम्ति तपाईँ सम्पूर्ण बागमती प्रदेशमा रहनुहुने र यो रेडियो सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूले, जनसमुदायहरूले सबैको हातमा छ। तपाईँले मैले यहीँबाट पनि भोट मागेँ, तपाईँको घर घरमा आउन त नसकौँला, आज सकिनँ, गोलाकारभित्रको हाँस्य हतौडा चिन्हमा मतदान गरेर बागमती प्रदेश समानुपातिक तर्फको उम्मेद्वार म केशर कुमार कालिकोटेलाई विजय गराइदिनुहोस् र विशेष गरेर यो भोट माग्न सक्ने, यो कुरा राख्न सक्ने खालको वातावरण बनाइदिने रेडियो तिफदी 99.1 मेगाहर्ज र त्यसको यहाँ प्रस्तोता सञ्जीव श्रेष्ठज्यूलाई पनि विशेष धन्यवाद दिँदै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। धन्यवाद सर। कार्यक्रम निर्वाचन विशेष संवादमा आज हामी निर्वाचन गतिविधि सम्बन्धी कुराकानी लिएर आएका थियौँ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा गइसकेपछि दोस्रो पटक मङ्सिर 4 गते हुन लागेको सङ्घ र प्रदेशको निर्वाचनमा देशैभर लोकतान्त्रिक वाम गठबन्धन लगायतका गठबन्धनहरू आफ्ना प्रतिबद्धतासहित जनताको घर दैलोमा पुगिरहेको अवस्था छ। आज हामी नेकपा माओवादी केन्द्र उपत्यका विशेष प्रदेश सचिवालय सदस्य एवं नेकपा माओवादी केन्द्र बागमती प्रदेश सभा उम्मेद्वार समानुपातिक सदस्य केशर कुमार कालिकोटेसँग कुराकानी गरिरहेका थियौँ। श्रोता मित्र, आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा फरक व्यक्तित्व र प्रसङ्गसहित भेट्ने प्रतिबद्धतासहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।